मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार छ। सदा चाहिँ फेरि म उपस्थित भइसकेको छु हजुरमाझ। अब यस्तै एउटा चाहिँ नेपाली राजनीतिमा भएका समसामयिक राजनीतिक घटनाक्रमको विषयलाई लिएर फेरि म तपाईँहरूमाझ आइसकेको छु। अब हजुरहरूलाई भन्नु त नपर्ला, म चाहिँ अब मेरो यो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भने नभुल्नु होला है त। अब मैले यो चाहिँ जुन भिडियोलाई नलम्ब्याइकन र भूमिका नबाँधिकन म हजुरहरूमाझ जुन किसिमको एउटा विषय लिएर आएको छु, त्यो म विषयतर्फ प्रवेश गर्न चाहन्छु। मेरो एउटा दुईवटा विषय रहेको छ, दुईवटा विषयमा म कुरा गर्न गइरहेको छु। जुन चाहिँ एउटा अहिले सामाजिक सञ्जालदेखि लिएर गएर नेपालको जुन एउटा चाहिँ राजनीतिक घटनाक्रम अहिले चर्चा भएको विषय दुईवटा विषय छ। त्यो विषयमा चाहिँ थोरै मेरो आफ्नो टिप्पणी राख्न गइरहेको छु, त्यो विषयमा कुरा गर्न गइरहेको छु। मसँग रहेको छ दुईवटा विषय, दुईवटा विषय रहेछ। नम्बर एकमा रहेको छ, नेपाली राजनीतिक हेर्दा के अहिले सरकार ढल्छ या फेरबदल हुन्छ त भन्ने एउटा एक नम्बरको विषय रह्यो भने, दुई नम्बरमा रहेको छ मेरो प्रत्यक्ष निर्वाचन प्रणालीमा गइयो भने के हुन्छ त, जस्तै प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा के हुन्छ त भन्ने दुईवटा विषय रहेको छ। यही विषयमा म छोटो तपाईँहरूलाई चाहिँ एउटा मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट म चाहिँ भन्न गइरहेको छु, किनभने अहिले चर्चामा यही नै रहेको छ। यसकारण अहिले जुन एउटा अब सत्तापक्ष भनौँ या प्रतिपक्ष दुवै बिच जुन एउटा राजनीतिक घटना परिघटनामा एउटा चाहिँ देशमा अहिले चर्चा भइरहेको विषय छ, एउटा विषय छ जुन विषय नम्बर एकको विषय रहेको छ, अहिले जुन एउटा सरकार छ फेरबदल हुन्छ, सरकार परिवर्तन हुन्छ भन्ने विषयमा जुन चाहिँ एउटा विषय रहेको छ, जुन एउटा शेखर कोइरालालाई चाहिँ एउटा विषय बनाएर अब अहिले चाहिँ के भन्दैछन् भने अब शेखर जुन काङ्ग्रेसलाई फुटाएर शेखर कोइरालालाई एकतिर ल्याएर माओवादी लगायत माओवादी रासपा लगायतका मिलेर चाहिँ एउटा सरकार फेरि बनाउने, सरकार अर्को सरकार बनाउने भन्ने जुन विषय छ, त्यो विषयमा एउटा चाहिँ कस्तो छ भने अब अहिले सामाजिक सञ्जालमा पुरै चाहिँ एक किसिमको चर्चा र बहस भइरहेको छ। तर म चाहिँ के भन्न चाहन्छु भने यो जुन एउटा चर्चा र विषय भन्ने कुरा यो आज मात्रै होइन, यहाँ चाहिँ रात रहे औराख पलाउँछ भन्ने जस्तो यहाँ रात रात जे पनि हुनसक्छ नेपालको राजनीतिमा। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई चाहिँ यो चाहिँ विषयमा भन्न नपर्ला। नेपालको राजनीति कतिखेर कहाँ के हुन्छ, कतिखेर चाहिँ को मन्त्री हुन्छ, कहाँ कतिखेर फेरबदल हुन्छ भन्ने कुरो यहाँ कसैलाई पनि थाहा छैन। यहाँ अननोन छन् सबैजना, किनभने नेपाली राजनीतिको अब अहिले अवस्था नै अननोन छ। यसकारण चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब अहिले जुन किसिमको एउटा शेखर काङ्ग्रेस फुटाएर माओवादी काङ्ग्रेस सहित रासपालाई समेटेर नयाँ सरकार बनाउने भन्ने जुन हल्ला छ नि, यो चाहिँ मलाई फगत हल्ला जस्तो लाग्छ। किनभने जुन चाहिँ एउटा शेखर कोइरालाले भनिसक्नु भएछ, तर आज जुन एउटा शेखर कोइरालाले आफ्नो एउटा चाहिँ अभिव्यक्ति दिइसकेका छन् कि अब उहाँले भनेका छन् सरकार ढल्ने होइन, सरकारको काम चाहिँ उनले भनेका छन् सरकारको काम चाहिँ सरकारले काम चाहिँ गरेको छैन, सरकारले काम चाहिँ गरेको छैन, यो सरकार ढल्ने नढल्ने भन्ने यो विषयको कुरा होइन। बरु हामी सरकारलाई यदि गलत काम गरेको छ भने त्यसलाई हामी चाहिँ यो काम गलत भयो है भनेर हामी उसलाई सरकारलाई हामी बरु घचघचाउनेछौँ, हामी चाहिँ सरकारलाई चाहिँ राम्रो काम गर्छ भनेर काम गर्नुपर्छ है भनेर हामीले चाहिँ बरु साथ र सपोर्ट दिनेछौँ भनेर जुन किसिमको उहाँले चाहिँ एउटा अभिव्यक्ति दिइसक्नुभयो। बरु हामी सरकारलाई चाहिँ बरु हो सरकारले राम्रो काम गरेका छैनन्, अहिले धेरै किसिमको चाहिँ एउटा जनता विक्षिप्त छन्, जनता निराश छन्, यो विषय म मान्छु। र अहिले जुन किसिमको बजारमा मेरो विषयमा जुन शेखरले चाहिँ यो विषयमा चाहिँ शेखर कोइरालाले चाहिँ यस्तो हो, शेखर कोइराला चाहिँ यसमा चाहिँ समर्थन छन् हो, शेखर कोइराला चाहिँ एउटा पार्टी चाहिँ फुटाउनलाई पार्टी फेरबदल गर्न चाहिँ शेखर कोइराला समर्थन छन्, इच्छुक छन् भन्ने विषयमा चाहिँ उहाँले चाहिँ आफ्नो एउटा अभिव्यक्ति दिएर प्रष्ट भइसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ कि हामी होला सरकारले राम्रो काम गरेको छैनन्, तर यदि सरकारलाई अझै राम्रो काम गर्नुपर्छ भनेर हामीले साथ र सपोर्ट गर्नुपर्छ, हामी सहयोग गर्छौँ भनेर उहाँले जुन किसिमको अभिव्यक्ति दिइसक्नुभयो। हो यो विषयमा चाहिँ अब हामीले बोल्नु परेन, यो विषय चाहिँ लगभग लगभग यो विषय च्याप्टर क्लोज भइसक्यो। किनभने यो सरकार परिवर्तन गर्ने विषयमा जुन किसिमको एउटा बजारमा जुन किसिमको एक किसिमको हल्ला चलेको थियो, यो पुरै एउटा के भन्दा च्याप्टर क्लोज भइसक्यो। जुन चाहिँ सम्बन्धित व्यक्ति शेखर कोइरालाले नै एउटा एक किसिमको अभिव्यक्ति दिएर आफूलाई प्रश्न पारिसक्नुभयो कि हामी सरकार फेरबदलको पक्षमा छैनौँ, हामी बरु सरकारलाई कुन तवरले कुन हिसाबले सहयोग गर्नुपर्छ, देश विकासको लागि सरकार कसरी बन्नुपर्छ, सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग र सपोर्ट गर्दै जानुपर्छ, बरु सरकारलाई हामी सहयोग गर्छौँ भनेर जुन किसिमको अभिव्यक्ति दिइसक्नु भएछ, उहाँ प्रश्न भइसक्नु भएछ। यसकारण म भन्छु नेपालमा तपाईँको उहाँले त्यो भनिसक्नुभयो। अब मेरो पोइन्ट अफ भ्यूबाट तपाईँहरू सुन्न चाहनुहुन्छ भनेदेखि नेपालमा जति पनि राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने 2007 सालदेखिबाट यतासम्मको राजनीतिक घटनाक्रम र राजनीतिक पृष्ठभूमि र इतिहासलाई हेर्ने हो भनेदेखि नेपालमा सत्ता परिवर्तन गर्न नेपालबाटै त्यो सम्भव छैन। नेपालको सत्ता फेरबदल हुनको लागि यसको मेन रिमोट कन्ट्रोल भनेको भारतमा रहन्छ, भारतलाई जान्छ, भारतमा जान्छ। यसको रिमोट कन्ट्रोल भारतमा छ। सत्ता कतिपल्ट कसलाई, कसरी, कसलाई, को मान्छेलाई, को व्यक्तिलाई प्रधानमन्त्री बनाउने, कसलाई चाहिँ राष्ट्रपति बनाउने अथवा कसलाई प्रधानमन्त्री बनाउने अथवा कसलाई चाहिँ सांसद बनाउने भन्ने विषयमा त्यसको सबै लेखाजोखा र त्यसको सबै निरीक्षण कसले गर्छ त? भारतले गर्छ। यसको रिमोट कन्ट्रोल भारतमा छ। विगत अब यो विगतको यो चाहिँ अभ्यासलाई पनि हेर्न सकिन्छ, हामीले विगत लामो समयको अभ्यासलाई हेर्न सकिन्छ। राजा ज्ञानेन्द्र राजा हुँदाखेरि त्यति बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि उनी अमेरिकाबाट प्रभावित थिए भन्ने कुराहरू छन्। त्यो इतिहास साक्षी छ, त्यो यो सत्य कुरा पनि हो। भनेदेखि हरेक पार्टीहरू आफ्नो चाहिँ एउटा चाहिँ दृष्टिकोणबाट हेर्ने हो भनेदेखि पार्टीहरू प्रत्येक देशबाट चाहिँ परिचालित भएका छन्। आज अब भारतलाई मात्रै दोष नदिउँ, किनभने यसमा चाहिँ जस्तै चाइना पनि छ, यसमा अमेरिका पनि छ, अमेरिकाको पनि इसारामा चलेकै हो, भारतको के अरे चाइनाको इसारामा पनि चल्ने नै चलेकै हो। यसकारण किनभनेदेखि यसमा मुख्य भूमिका र यसमा मेन रिमोट कन्ट्रोल भनेको चाहिँ छिमेकी राष्ट्र भारतसँग छ। यो सबै निर्णय, सत्ता परिवर्तन गराउने, कसलाई मन्त्री बनाउने भन्ने निर्णय चाहिँ यो दिल्लीको हातमा हुन्छ है। त्यसकारण तपाईँहरू भ्रममा नपर्नुहोस्। नेपालमा कुनै पनि एउटा चाहिँ यो पार्टीले प्रधानमन्त्री चुन्ने होइन, यो पार्टीले कुनै पनि यो चाहिँ यो पार्टीले चुन्ने होइन, पार्टीले प्रधानमन्त्री बनाउने होइन, यो प्रधानमन्त्री कसलाई बनाउने, कुन पार्टीलाई चाहिँ सत्तामा लाने, कुन पार्टीलाई प्रतिपक्षमा लाने भन्ने कुराहरू चाहिँ यो सबै यसको रिमोट कन्ट्रोल चाहिँ दिल्लीमा हुन्छ। यो दिल्लीको इसारामा चल्ने भएको हुनाले गर्दाखेरि हामी नेपालीलाई यो चाहिँ एउटा के भन्दा भ्रममा पार्ने मात्रै बाटो हो। यसकारण हामी यति यसमा प्रश्न हुनुपर्छ, यो सत्ता परिवर्तन हुने, यो चाहिँ सत्ता ढलिहाल्ने अवस्था अहिले छैन, यसमा प्रश्न हुनुपर्छ। यो नम्बर 1 को कुरा भयो। अब म नम्बर 2 तर्फ लाग्छु। अब नम्बर 2 मा रहेको छ, अब नम्बर 2 मा रहेको छ मेरो है, प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा के हुन्छ त भन्ने कुराहरू। अब जस्तै यो प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा पनि धेरै चर्चा बजारमा चर्चा भइरहेको छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने अधिकांश नेपालीहरूको सोच हो। कतिपय पार्टीहरू पनि जस्तै माओवादी पार्टीका पनि सोच होला, एमालेका पनि सोच होला, रासपाको पनि सोच होला, कङ्ग्रेसका पनि सोच होला, होइन, भन्न नसकेका हुन्। तर उनीहरूको एउटा के भने मनमा चाहिँ यो छ कि प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ है भन्ने सोच चाहिँ अधिकांश जनतादेखि लिएर गएर पार्टीहरूमा पनि यो छ, देखिन्छ है। यसकारण अब यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा हुन्छ के त, हुन्छ के त भन्ने कुरा हो क्या। जस्तै अब तपाईँहरूलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट भन्न चाहन्छु। अब जस्तै प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदाखेरि चाहिँ एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुन पाउँदैन, उसले पटक पटक ऊ प्रधानमन्त्री हुन पाउने छैन। किनभने एउटा यहाँ त इतिहासमा यस्तो पनि छ कि एउटै व्यक्ति छ सात पटकसम्म प्रधानमन्त्री खाएका छन्। अझै पनि एउटा चाहिँ वृद्ध अवस्था भइसक्यो, जहाँ चाहिँ एउटा पिण्ड खाने बेला भइसकेको छ, त्यसमा पनि एउटा राल चुहाएर चाहिँ प्रधानमन्त्रीको लागि राल चुहाएर बसेको इतिहास अझै पनि साक्षी छन्। तपाईँहरूलाई भन्नै पर्दैन, मैले यति भनेपछि तपाईँहरूले बुझिसक्नुभयो, राल काटेर बसिरहेका छन् होइन। भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि एउटै व्यक्ति 6-7 पटकसम्म सरकारमा जान पाउने र प्रधानमन्त्री हुने त्यो हैसियत राख्दैन प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदाखेरि है त। अब यो जुन 6-7 पटकसम्म प्रधानमन्त्री हुने जुन परिपाटी र यो संस्कारको के हुन्छ त, अन्त्य हुन्छ। कुरो बुझ्नुभयो नि, यो 6-7 पटक प्रधानमन्त्री हुने, पटक पटक प्रधानमन्त्री हुने परिपाटी र संस्कारको अन्त्य हुन्छ। प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा यो परिपाटीको अन्त्य हुन्छ। प्रत्यक्ष निर्वाचन प्रणालीलाई राम्रोसँग चलायमान हिसाबले चेक एन्ड ब्यालेन्स गर्न सकेमा सम्पूर्ण संयन्त्रहरू स्वतन्त्र र शक्तिशाली हुनेछन्, स्वतन्त्र र शक्तिशाली हुनेछन् र जनताद्वारा नै निर्वाचित भएर उनीहरू जनताद्वारा नै के हुन्छन् त, परिष्कृत हुनेछन् यदि गलत काम गरेमा। ल मैले भनिहालेँ तपाईँहरूलाई यो दुईवटा विषयमा, जुन विषय जुन प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा के हुन्छ भन्ने विषयमा तपाईँहरूलाई भने। र अर्को नम्बर 1 मा थियो सरकार के फेरबदल हुन्छ त, अहिलेको सरकार फेरबदल हुन्छ, सरकार परिवर्तन हुन्छ भन्ने नम्बर 1 को विषय थियो भने यसमा पनि तपाईँहरूलाई पुष्टि गरिसकेँ, तपाईँहरू भ्रममा नपर्नुहोस्। नम्बर 2 मा रहेको थियो प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा के हुन्छ त भन्ने विषय तपाईँलाई मैले प्रश्न पारिसकेँ, तपाईँले बुझिसक्नुभयो भने। अब यो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भनेदेखि अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जान पनि असम्भव छ।
यो किनभने यो सानो एउटा चाहिँ दबाबले हुँदैन, यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जानलाई यो सानो दबाबले पनि हुँदैन। यो चाहिँ एउटा के भनेदेखि यो यसमा यो परिवर्तन हुनको लागि यो प्रत्यक्ष प्रणालीमा जानको लागि सबै चाहिँ पार्टीहरू सहमत हुनुपर्छ होइन। यस कारण चाहिँ म के भन्छु भने जनतामाझ भ्रम कसैले पनि नफैलाउँ, मिलेर जुनसुकै पार्टी, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष, जो कोही भए पनि प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गरौँ, सत्तापक्षले पनि नेपाल जनता र देशको हितमा कति काम गर्ने भन्ने विषयमा चाहिँ आफ्नो एउटा सोच मनन गरेर अगाडि बढ्दा राम्रो हुनेछ। किनभने यसरी जनतालाई चाहिँ एउटा भ्रमको राजनीति गरेर कुनै पनि फाइदा छैन। किनभने जनता एउटा चाहिँ विचलित हुनेछन्, जनता एउटा चाहिँ एउटा जनता निराशा हुनेछन्। यो निराशा हुने किसिमको, विचलित हुने किसिमको कुराहरू यसरी चाहिँ भ्रम तरिकाले नछरौँ। किनभने देश विकास र निर्माणको लागि चाहे त्यो प्रतिपक्ष होस् चाहे त्यो सत्तापक्ष होस्, चाहे त्यो जुनसुकै पार्टीका मान्छेहरू हुन्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले साथ र समर्थन गर्नैपर्छ। साथ र समर्थन गरेर जाउँ र देश विकासको लागि अघि बढौँ भन्ने यो मेरो चाहिँ एउटा सुझाव हो। यो चाहिँ सम्पूर्ण चाहिँ सत्तापक्षमा रहने प्रतिपक्षमा रहने साथीहरूले बुझुन् र यसलाई जनताको मनोभावनालाई मनन गरेर अगाडि बढुन्। यही नै छ मेरो शुभकामना। हस् त, नमस्ते। मेरो भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो, पक्कै पनि लाइक र सब्सक्राइब भने गर्न नभुल्नुहोला। हस् त, नमस्ते, फेरि भेटौँला।